गएर उनीहरू फालिनु परेको छ। उनीहरूको आत्मा यति धेरै भड्किरहेको छ कि त्यो हामीले कल्पना पनि गर्न सक्दैनौँ। खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा 9 वर्षको बहिनी, 10 वर्षको बहिनी, 14 वर्षको बहिनी उनीहरू चाहिँ आज म पढ्छु, म यो खान्छु मम्मी, म त्यो खान्छु मम्मी भनेर खेल्ने रमाउने साथीहरू बटुलेर घरमा आँगनमा उनीहरूले खुसी दिलाउने बेलामा मृत्यु भएर उनीहरू चाहिँ छटपटिनु परेको हुँदा उनीहरूको आत्माको चिर शान्तिको कामना गर्दै हामीले महिला हिंसा विरुद्धको यो लडाइँ लडिरहेको बेलामा हामी त्यत्तिकै चुप लागेर बस्न त सक्दैनौँ। त्यसैले हामीले थोरै एक मिनट मात्र पनि उनीहरूको शान्तिको लागि हामीले मौन धारण गरिदिँदाखेरि कतै उनीहरूको आत्माले शान्ति पाउँछ कि भन्ने हिसाबले हामी चाहिँ सबैजनाले आफ्नो आफ्नो स्थानबाट एक मिनट मात्रै ती बहिनीहरूको लागि मौन धारण गरिदिउँ। समय सुरु भइसकेको छ, मात्र एक मिनट मौन धारण गर्नेछौँ हामी। समय समापन भइसकेको छ। धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी विभिन्न ठाउँमा जो महिला दिदीबहिनीहरू हिंसामा परिरहनु भएको छ, उहाँहरूमा हिंसामा परेर चाहिँ उहाँहरू न्याय खोज्नको लागि न्यायालय जानुहुन्छ, तर त्यहाँ हामीले पैसा बुझाउनुपर्छ अनि मात्र त्यहाँले चाहिँ हामीलाई न्याय दिने कोसिस गर्छ, तर हामीलाई न्याय दिन भने चाहिँ सक्दैन। तर हामीसँग एउटा यस्तो व्यक्ति हुनुहुन्छ जसले चाहिँ नेपालभरि 77 जिल्लामा भएका पनि हिंसा पीडित दिदीबहिनीहरूलाई चाहिँ मैले त्यस्ता दिदीबहिनीहरू मसँग आउनुभयो भने म जुनसुकै ठाउँमा गएर पनि म निःशुल्क बहस गर्न सक्छु, निःशुल्क बहस गर्दैछु र उहाँहरूलाई चाहिँ मैले एक रुपियाँ पनि फी लिँदिनँ। उहाँहरूको पीडा मेरो पीडा सम्झेर मैले मनन गरेर चाहिँ मैले उहाँहरूको लागि हर दिन लडाइँ लड्न तयार छु भनेर यो महिलाहरूको लडाइँ लड्नको लागि मैदानमा आउनुभएको छ हाम्रो एकजना अधिवक्ता, जो उहाँ एकदमै साहसी हुनुहुन्छ। अधिवक्ताले चाहिँ भन्छ, डाक्टरले भन्छ बिरामी भइदियोस् अनि मात्र मैले मेरो घर चलाउन पाउँछु, कुनै मान्छे बिरामी भइदियोस् अनि म घर चलाउन सक्छु। र वकिलले भन्नुहुन्छ त्यो घरमा झगडा भइदियोस्, त्यसपछि त्यो घरबाट झगडा भइसकेपछि उनीहरू मसँग न्याय खोज्न आउनुहुन्छ, मलाई यस्तो पर्यो लौ न लडिदिनुहोस् अधिवक्ताज्यू भन्नुहुन्छ, मसँग आउनुहुन्छ, त्यहाँबाट आएको इन्कमले मैले घर चलाउँछु भन्नुहुन्छ। र इन्जिनियरले भन्नुहुन्छ त्यो घर भत्कियोस्, त्यो घर भत्किएपछि म फेरि घर बनाउन जान्छु अनि मैले चाहिँ त्यहाँबाट आएको कमाइले घर चलाउँछु भन्ने पेसा हुँदा हुँदै पनि हाम्रो एकजना यस्तो व्यक्ति हुनुहुन्छ, उहाँले निःशुल्क रूपमा म मेरा महिला दिदीबहिनीहरूको लागि हर ठाउँमा गएर हर क्षणमा म रात दिन नभनिकन खटेर मैले चाहिँ उहाँहरूलाई सहयोग दिन्छु, न्यायको लागि लड्छु, न्यायालयको ढोका ढकढकाउन चाहन्छु र नेपाल सरकारलाई पनि म चेतावनी दिएर म एउटा यस्तो महिला भएर साबित गर्छु कि मैले चाहिँ मेरो एक घण्टाको समय उहाँहरूले खर्चिँदाखेरि उहाँहरूलाई चाहिँ धेरै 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 राम्रो हुन्छ भन्ने हिसाबले न्याय दिनको लागि लड्न आउनुभएको हाम्रो काठमाडौँ जिल्ला शाखाको कानुनी सल्लाहकार श्री सल्लु तिवारीज्यूलाई आजको यस कार्य प्रमुख अतिथिज्यूबाट चाहिँ दोस्ताला ओढाएर सम्मान गरिदिनु हुनको लागि मैले विनम्र अनुरोध गर्दछु।